नेपाली सेनाले काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याक निर्माणको जिम्मा लिएको एक वर्ष भइसकेको छ, तर अझैसम्म विस्तृत आयोजना प्रतिवेदन अर्थात् डिपीआर नै तयार हुन सकेको छैन, जसले फास्ट ट्र्याक निर्माणको काम समयमै सकिनेमा आशंका उब्जिएको छ।
सरकारले 2074 वैशाखमा फास्ट ट्र्याक निर्माणको जिम्मेवारी सेनालाई दिएको हो। त्यसको एक महिनामै शिलान्यास गरिएको फास्ट ट्र्याक साउनको अन्तिम साता सडक विभागले सेनालाई हस्तान्तरण गर्यो। यो अवधिमा सेनाले स्थायी तथा अस्थायी सैन्य पोस्ट बनाउने, निर्माण स्थलमा पर्ने रुख काट्ने, निर्माण सामग्री खरिद गर्ने तथा अन्य पूर्वाधार बनाउने काम गरेको छ। 2069 सालमै ट्र्याक खोलिसकिएको परियोजनाको डिपीआर बनाउन किन ढिलाइ भइरहेको छ त?
एसियन डेभलपमेन्ट ब्याङ्कको फिजिबिलिटी रिपोर्ट र हाम्रो डिटेल इन्जिनियरिङ सर्वेबाट चाहिँ जुन एउटा पाइलट ट्र्याक हामीले जुन चाहिँ खन्यौँ पनि पहिला र अहिले पछि पनि डिटेल इन्जिनियरिङ सर्वेबाट र त्यसै अलाइनमेन्टलाई लिएर जुन हाम्रो काम भइराखेको छ त्यही अनुसार अहिले काम गरिराखेको छ। तैपनि हामीलाई डिपिआरको आवश्यकता पर्यो। त्यहाँ 16वटा हामीले पहिला सेलेक्सन भएको थियो, त्यो मध्ये अहिले चाहिँ जुन दुईटालाई हामीले अहिले फाइनल इभ्यालुएसन गरिराखेका छौँ र यो अन्तिम चरणमा पुगिसकेका छ।
राष्ट्रिय गौरवको यो आयोजनामा भारतीय कम्पनी IL&FSले आँखा लगाएको थियो, तर संसदीय समितिहरूले सरकारले नै बनाउनु पर्ने निर्णय गरेपछि सेनाले जिम्मेवारी पाएको हो। कसले बनाउने भन्ने निर्णय हुन नसकी वर्षौंदेखि अलपत्र परेको आयोजना सेनालाई सुम्पेपछि जनस्तरमा आशा पलाएको थियो, तर आशा गरिए अनुसार फास्ट ट्र्याक निर्माणले गति लिन सकेन। डिपिआरको अभावमा बोलपत्र आह्वानको काम समेत रोकिएको छ।
एक वर्षको ढिलाइ भनेको त्यो आयोजना र हाम्रो त्यसको महत्त्व हेर्दाखेरि त्यो अरबौँ रुपियाँको क्षति हो। त्यसको चाहिँ त्यो ढिला कुनै पनि उसमा नहुनुपर्ने। जस्तो म के एउटा शब्द युज गर्न चाहन्छु भने नेपाली सेनाले नै जिम्मा लिएपछि त्यो संस्था भनेको त हामी अरू कुरो पनि चाँडै गर्नु पर्यो नि, युद्ध स्तरमा भन्छौँ नि, हामी चाहिँ बोल्नको लागि मात्रै युद्ध स्तरमा भन्छौँ। त्यो संस्थाले त युद्ध स्तरको मर्म बुझेको संस्था हो नि त्यो। त्यसैले यो काम चाहिँ अझै पनि एक वर्ष क्षति भयो, हाम्रो कामना के हो भने अब युद्ध स्तरमा त्यो काममा जाओस्।
डिपीआर नहुँदा फास्ट ट्र्याक निर्माण लागत पनि यकिन भएको छैन। 76 किलोमिटर लामो सडक निर्माणका लागि अत्यावश्यक डिपीआर बनाउन भइरहेको ढिलाइले हाम्रो प्राविधिक क्षमता र काम गर्ने शैलीमा रहेको कमजोरीलाई मात्रै उजागर गरेको छैन, रणनीतिक महत्त्वको आयोजना निर्माण अनिश्चयतिर धकेलिने त होइन भन्ने आशंका उब्जिएको छ। कान्तिपुर समाचारका लागि मकवानपुरबाट बालकृष्ण अधिकारी, क्यामेरामा सतीश सुवेदी र पशुपति बुढाथोकीका साथ सञ्जीव बगाले, काठमाडौँ।